नीति कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी एकजना त्यस्ता व्यक्तिको सत्य घटनामा आधारित जीवनी लिएर आएका छौँ जसले तपाईलाई थुप्रै प्रेरणाहरू चाहिँ दिन सक्छन्। हामीसँग कुनै पनि काम नगर्नका लागि 1000 बहाना हुन्छन्, तर त्यही काम गर्नका लागि सिर्फ एउटा बहाना काफी हुन्छ र त्यो बहाना भनेको चाहिँ म गर्न सक्छु भन्ने बहाना हो। हामी धेरै के भन्ठान्छौँ भने मैले सक्दिनँ, गर्न हुँदैन, सकिन्न कि क्या हो भन्ने लाग्छ। तर यो कथा सुनिसकेपछि तपाईलाई संसारमा गर्न नसकिने केही पनि काम छैन भन्ने प्रेरणा मिल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकजना हंगेरीका आर्मीको कथा हो। उनी एकदमै सार्प सुटर थिए। पेस्टोलमा उनलाई त्यो जमानामा हराउने कोही पनि थिएन। उनी वान अफ the best थिए हंगेरियन आर्मीको। पेस्तोलमा उनले नजितेको प्रतियोगिता सायदै कुनै थियो होला। उनी कुनैमा पनि दोस्रा भएनन्, यति धेरै मेहनत गर्थे उनी। उनको नाम हो क्यारोली टकास। र सन् 1938मा जब उनी 28 वर्षका भए, उनले एउटा सपना देखे कि अब म मेरो यो जुन हात छ, जुन पेस्टोल चलाउँछु, यो हात हंगेरीको त बेस्ट हात हो, तर म यो वर्ल्डकै बेस्ट हात बनाउँछु भनेर उनले सपना देखे। 1940मा जुन ओलम्पिक हुन्छ जापानको टोकियोमा, त्यो ओलम्पिकमा म गोल्ड जित्छु भन्ने उनको सपना रह्यो। 1938मा एउटा दुर्घटना भयो, अकल्पनीय दुर्घटना। आर्मीको तालिमकै क्रममा उनी एक ठाउँमा गइरहेका थिए र त्यति बेला उनको हातमा रहेको ह्यान्ड ग्रेनेड, जसलाई पड्काउनलाई अलिक पर फाल्नुपर्ने थियो, उनको हातैमा त्यो ग्रेनेड पड्कियो र त्यसपछि उनको यो हात काम नलाग्ने भयो। जुन हातको बलमा उनी 1940को ओलम्पिकमा गोल्ड मेडल जित्छु भनेर सपना देखेका थिए, त्यो हातै रहेन। अब एक महिना लामो उनको ट्रिटमेन्ट भयो। अनि त्यसपछि जब उनी आफ्नो दाहिने हात नभएको देख्थे, उनी बलिन्द्र धारा पारेर रुन्थे। अरूले नदेखुन् भनेर उनी बन्द कोठाभित्र गएर पनि रुन्थे। लामो समयसम्म यस्तो क्रम चल्यो। त्यसपछि उनले सोचे अब के गर्ने त? जुन हातकै बलमा उनी ओलम्पिक जित्ने सपना देखिरहेका थिए, त्यो हात नरहेसकेपछि उनीसँग अब मात्रै दुईटा अप्सन बाँकी थियो। एउटा, यो जुन हात गएको छ त्यसलाई सम्झेर जिन्दगीभर रोएर बस्ने, अथवा अर्को चाहिने जुन देब्रे हात बाँकी छ, अब यो देब्रे हातलाई म सशक्त बनाउने भन्ने उनीसँग दुईटा भन्दा तेस्रो विकल्प थिएन र उनले दोस्रो विकल्प रोजे। अर्थात् जुन हात बाँकी रहेको छ देब्रे हात, त्यो देब्रे हातलाई सशक्त बनाउने, अझ बढी प्रशिक्षणमा भाग लिने र यसबाट अब ओलम्पिकको गोल्ड जित्ने भनेर उनले सपना पाले, अठोट गरे। एक वर्षसम्म उनले कडा मेहनत गरे देब्रे हातबाट मात्रै र 1939मा हंगेरीमा राष्ट्रिय प्रतियोगिता आयोजना भयो र त्यो राष्ट्रिय प्रतियोगितामा भाग लिनका लागि भनेर उनी रङ्गशाला गए र उनी आएको देखेर रङ्गशालाका अरू एथलेटहरू पनि अचम्ममा परे। अरे, यो यस्तो दुर्घटना भएर बल्ल बल्ल बाँचेको मान्छे पनि खेलाडीहरूको आफ्नो साथीहरूको हौसला वृद्धि गर्नका लागि चाहिँ रङ्गशालामा आइरहेछ, यो मान्छे त खतरै मान्छे होला, यसलाई धन्यवाद दिनुपर्छ भनेर उनीहरू गएर ल धन्यवाद क्यारोली, तपाईँ आउनुभयो, यत्रो दुर्घटनाका बावजुद तपाईँ हाम्रो हौसला बढाउनका लागि भनेर यहाँ रङ्गशालामा आउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद भनेर उनीहरूले भनेछन्। त्यो सुनेर क्यारोली भन्छन्, मूर्खहरू, म तिमीहरूको हौसला बढाउनका लागि आएको होइन, म यहाँ तिमीहरूसँग प्रतिस्पर्धा गर्नका लागि आएको हो। म देब्रे हातबाट पेस्टोल चलाउँछु, मसँग ल अब भाग लिऊ, मसँग लड भनेर उनले भनेछन्। नभन्दै 1939मा भएको त्यो राष्ट्रिय प्रतियोगितामा पेस्टोलतर्फको गोल्ड मेडल यिनै क्यारोलीले जिते, जोसँग सिर्फ एउटै मात्र हात थियो र उनले संसारका अनेकन बेस्ट ह्यान्डहरूसँग चाहिँ कम्पिट गरिरहेका थिए। त्यसपछि हंगेरी सरकारलाई पनि के लाग्यो भन्दाखेरि अब हुने ओलम्पिकमा यिनले गोल्ड मेडल जित्छन्। तर अर्को दुर्भाग्य फेरि के घट्यो भन्दाखेरि 1940को टोकियो ओलम्पिक दोस्रो विश्वयुद्धका कारण स्थगित भयो। 4 वर्ष त्यत्तिकै खेर गयो। अर्को ओलम्पिक 1944मा हुने ओलम्पिकमा भाग लिन्छु नि त म भनेर उनले सारा मेहनत, ध्यान, सपना, जपना सबै कुरा चाहिँ 1944को ओलम्पिकमा लगाए र फेरि उनको भाग्यमा त्यति बेलासम्म ओलम्पिकको गोल्ड मेडल लेखिएको रहेनछ। 1944को लन्डन ओलम्पिक पनि दोस्रो विश्वयुद्धकै कारण स्थगित भयो। 1938मा उनी 28 वर्षका थिए र 1948मा आउँदा उनी अब 38 वर्षका भए। र 38 वर्षको मान्छेले ओलम्पिकमा गोल्ड मेडल जित्छ त भनेर मानिसहरूले खासै विश्वास गरेनन्। किन भन्दाखेरि 38 वर्षको उमेर भनेको कुनै पनि खेलका लागि चाहिँ रिटायरमेन्ट लिने बेला हो। तर उनी हार मानेनन् र 1948मा जुन ओलम्पिक भयो लन्डनमा, त्यो ओलम्पिकमा भाग लिनका लागि सारा विश्वबाट चाहिँ बेस्ट ह्यान्डका सुटरहरू आएका थिए। तर त्यसमा गोल्ड मेडल यिनै क्यारोलीले जिते, जसको एउटा मात्रै हात बाँकी थियो, the only hand. र ओन्ली ह्यान्डबाट उनले गोल्ड मेडल जिते। र 1952मा फेरि अर्को ओलम्पिक आयोजना भयो, त्यो चाहिँ फिनल्यान्डको हेलसिन्कीमा भएको थियो। र त्यो ओलम्पिकमा पनि उनले आफ्नो the only ह्यान्डबाट चाहिँ नै पेस्तोलतर्फको गोल्ड मेडल जिते। र क्यारोलीले त्यतिखेर एउटा इतिहास बनाए। त्यो इतिहास के थियो भनेर भन्दाखेरि चाहिँ नै ओलम्पिकमा त्यसभन्दा अघि लगातार दुईटा गोल्ड मेडल, त्यो पनि पेस्टोलमा जित्ने चाहिँ कुनै पनि खेलाडी थिएनन् र उनले त्यसरी आफ्नो नाम अमर बनाए। यो कथाले के दिन्छ भन्दाखेरि प्रेरणा, हामी काम नगर्नका लागि बहाना खोज्ने होइन कि काम फत्ते गर्नका लागि, काम सम्पन्न गर्नका लागि चाहिँ हामीले के बहाना खोज्न सक्छौँ भन्नेतिर चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने चाहिँ यो कथाको सार हो। हामी धेरै भन्छौँ नि, नेपालमा केही हुँदैन, नेतै ठिक छैन, देशै ठिक छैन, कर्मचारीहरू घुस खान्छन्, कार्यालयको हाकिमले कुरै सुन्दैन, मेरा कलिगहरू खालि राजनीति मात्रै गर्छन्, के यसमा केही हुनेवाला छैन भनेर हामी भन्छौँ। हामीसँग यस्ता अनेकन बहानाहरू हुन्छन् आफ्नो काम नगर्नका लागि। तर याद गर्नुहोस् त, क्यारोले जसले आफ्नो दाहिने हात गुमाए, जीवनभर त्यही हातको बलमा उनी ओलम्पिक गोल्ड मेडल जित्छु भनेर बसेका थिए, उनले त्यो हात गुमाउँदाखेरि पनि गोल्ड मेडल जिती छाडे। त्यस कारणले गर्दाखेरि हामी अन्य कुराहरूमा ध्यान दिनुको साटो आफूसँग के छैन भन्ने कुरा होइन कि मसँग के छ भन्ने कुरामा बढी ध्यान दिन थाल्यौँ र आफूसँग भएको कुरालाई त्यसलाई विकनेस होइन कि स्ट्रेन्थको रूपमा चाहिँ हामीले परिणत गर्न सक्यौँ भने यो संसारमा नहुने र गर्न नसकिने काम केही पनि छैन भन्ने यो कथाको सार हो। र यो सत्य घटनामा आधारित भएका कारणले गर्दाखेरि यदि जीवनमा तपाईँ केही काम हुन्न कि, गर्न सकिन्न कि, अप्ठ्यारो परेको छ भन्ने जब जब तपाईँलाई फिल हुन्छ, त्यति त्यतिखेर तपाईँ हङ्गेरीका एकजना सिपाही जसले आफ्नो हात गुमाएर पनि ओलम्पिकमा दुई दुई पटक गोल्ड मेडल जिते, उनको कथा सम्झिनुहोस्। त्यसपछि तपाईँलाई थप ढाडस मिल्नेछ।